होम्स ब्लक सीमा गएको पैरोंमा तारपोलिन बिछ्याउने कार्य गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति सांगठनिक सचिव निमा तामाङको निर्देशनमा गएको उक्त टोलीलाई कालेबुङ नगरपालिका वार्ड नम्बर 7 का पार्षदिका समिति बिमला छेत्रीले अगुवाई गरिरहेका थिए भने गोर्खा जनमुक्ति युवा मोर्चा सहसचिव बिजय छेत्री साथै 4 नम्बर वार्डका युवा नेतृत्व सलिम खानको विशेष उपस्थिति रहेको थियो।
हुन्छ, सबैलाई नमस्कार। मेरो यत्रो घरहरू पहिरो गयो होइन, तर यता बिमला दिदी बिहानै आएर फोटोसोटो खिचेर जानुभयो। मैले आशा गरेको थिएँ बिमला दिदीको पार्टीको दाजुहरूलाई फोन पनि गरेँ, दाजुहरूले भन्नुभयो ल म भरे आएर केटाहरू पठाइदिन्छु, सिसाहरू लगाइदिन्छु भन्नुभयो। आएर दाजुहरूले सबै सिसाहरू लगाइदिनु भयो। आज पनि खाना के अरे रिलिफको सामानहरू पनि हिजो आएर हामीलाई के अरे चामल दालहरू दिनुभयो। निमा दाजुलाई धेरै धेरै धन्यवाद। आज पनि आएर यत्रो सिसाहरू लगाइदिनु हुँदैछ। मलाई त धेरै आशा लागेको थियो तपाईँहरू आउनुहुन्छ भनेर, र पनि मेरो आशा पुरा भयो होइन। बिमल दाजुलाई पनि धन्यवाद। हाम्रो यत्रो घर झरिरहेको छ हो, यहाँ हाम्रो उयो अर्को पार्टीको त आएको पनि छैन, यहीँबाट सोधेर गयो। अस्ति फर्स्ट दिन चाहिँ आएर फोटोसोटो खिचेर गयो हो। अहिले चाहिँ तपाईँहरू आउनुभयो, सिसाहरू ओढाइदिनु हुँदैछ हो, त्यसमा चाहिँ धन्यवाद। अस्ति रवि प्रधान दाजु पनि आउनु भएको थियो, बिमला दिदी पनि आउनुभयो आज हो। त्यसमा चाहिँ अहिले तपाईँहरूलाई बिमला दिदी फर्स्ट दिन पनि आउनुभयो, फोटोहरू खिच्नुभयो, रिलिफको सामानहरू पनि दिनुभयो। हिजो सुरज दाजु आउनुभयो हामीलाई चामल दालहरू तेलहरू दिनुभयो हो, यसमा धेरै धेरै धन्यवाद।